बेबिलोनको धनी सबैभन्दा धनी मानिस किताबको हामी कन्टिन्यू गर्दैछौँ and we are in chapter 10, जसको नाम छ बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस। Let's start it. बेबिलोनका समृद्ध व्यापारी सारुनादा आफ्नो कारोबारमा सबैभन्दा अगाडि बढिरहेका थिए। उनलाई राम्रा कपडाहरू मन पर्थ्यो, त्यसैले राम्रै कपडा लगाउँथे। उनलाई जनावरहरू मन पर्थ्यो, त्यसैले सबैभन्दा छिटो कुद्ने घोडामा चढेर हिँड्थे। उनलाई देखेर कसैले पनि बुढो उमेरको भन्न सक्दैनथ्यो, यदि मानिसहरूले उनी भित्रैदेखि दुखी छन् भन्ने थाहा नपाएको भए। दमिश्कबाट फर्कन लामो यात्रा गर्नुपर्थ्यो। यात्रामा मरुभूमिका धेरै समस्याहरू समाधान गर्नुपर्थ्यो। सारुनादालाई भने समस्याको समाधान गर्नु पर्दैनथ्यो। डरलाग्दा अरबीहरू यात्रीहरूलाई लुट्ने योजनामा हुन्थे, तर उनलाई यसको कुनै पनि डर थिएन। यसको कारण थियो उनीसँग घोडामा हिँड्ने रक्षकको समूह थियो। अरबीहरूलाई जित्नका लागि उनको समूह पर्याप्त थियो। सारुनादाको साथमा एकजना युवकले पनि यात्रा गरिरहेको थियो। त्यही युवकका कारण सारुनादा चिन्तित थिए। त्यस युवकको नाम हादानगुला थियो। हादान उनको पुराना पार्टनर अरकादको नाति थियो। उनी अरदमाथि धेरै कृतज्ञ थिए, जसको गुण उनी कहिले पनि तिर्न सक्दैनथिए। उनी अरदगुलाको नातिका लागि केही गर्न चाहन्थे, तर उसका बारेमा जति सोच्यो त्यो काम त्यति नै गाह्रो लागिरहेको थियो। सबैभन्दा ठूलो समस्या त्यो युवक आफैँ थियो। त्यस युवकले हातमा औँठी र कानमा मुन्द्रा लगाएको थियो। यो देखेर सारुनादाले सोचे, यसले औँठी, मुन्द्रा आदि आभूषण लोग्ने मानिसहरूका लागि हुन्छ भन्ने सोच्छ, तर यसका अगाडि यसको हजुरबुबाको अनुहार पनि छ। यसका हजुरबुबाले जस्तो भड्किलो कपडा कहिल्यै लगाएका थिएनन्, तर मैले नै यसलाई सँगै लिएर आएको हो। मलाई यसले कुनै राम्रो काम सुरु गरोस् र आफ्नो बुबाबाट टाढा रहोस् भन्ने आशा थियो। यसका बुबाले आफ्नो बुबाबाट प्राप्त पैतृक सम्पत्ति सबै डुबाइदिएको छ। हादानगुलाले उनको विचारमा बाधा उत्पन्न गर्यो। तपाईँ यति धेरै मेहनत किन गर्नुहुन्छ? आफ्नो कारोबारका लागि यति लामो यात्रामा किन जानुहुन्छ? तपाईँ कहिल्यै पनि जिन्दगीको आनन्द किन लिने समय किन निकाल्नुहुन्न? सारुनादा हाँसे। जिन्दगीको आनन्द? यदि तिमी सारुनादाको ठाउँमा भएको भए जिन्दगीको आनन्द लिन के गर्थ्यौ? यदि मसँग तपाईँको जति सम्पत्ति भएको भए राजकुमारको जस्तै गरेर बस्थेँ। म कहिल्यै पनि मरुभूमिको यात्रा गर्दिनथिएँ। मेरो पर्समा जति छिटो धन आउँथ्यो त्यति नै छिटो त्यसलाई खर्च गरेर सकिदिन्थेँ। म सबैभन्दा महँगो कपडा र दुर्लभ हिराहरू लगाउँथेँ। म यस्तै खालको जिन्दगी जिउँथेँ, किनभने यसमै त छ मजा। दुवैजना हाँसे। सारुनादाको मुख हेरेर अचानक निस्कियो, मुखबाट अचानक निस्कियो, तिम्रा हजुरबुबाले यस्ता औँठी र मुन्द्राहरू लगाउँदैनन्थे। फेरि केही सोचेर उनले जिस्काउँदै भने, के तिमी कहिल्यै काम गर्दैनौ? हादानगुलाले जवाफ दियो, काम त नोकरले पो गर्छन्। सारुनादाले ओठ टोके, कुनै जवाफ दिएनन्। उनी मैदान आइपुग्दासम्म चुपचाप घोडामा हिँडिरहे। मैदान पुगिसकेपछि उनले तलतिर देखाउँदै भने, तल हेर। बेबिलोनको पर्खाल अलिकति देखिरहेको छ। त्यो बेलको मन्दिर हो। यदि तिम्रो आँखा तेजिलो छ भने तिमी त्यसमाथि अमर ज्योतिको धुवाँ पनि देख्न सक्छौ। हादानले भन्यो, त्यसो भए बेबिलोन यस्तो पो रहेछ? म सधैँ संसारको सबैभन्दा धनी सहर हेर्न चाहन्थेँ। बेबिलोन यही मेरो हजुरबुबाले धन कमाउनु भएको थियो। काश उहाँ अहिले जिउँदो हुनुभएको भए। यदि उहाँ नबितेको भए हाम्रो आर्थिक स्थिति यति खराब हुने थिएन। तिमी उनी यस धरतीमा निर्धारित समयभन्दा बढी रहनु भन्ने किन चाहन्छौ? तिमी र तिम्रो बुबा पनि त त्यही बाटोमा हिँड्न सक्छौ। हामीसँग उहाँको जति प्रतिभा छैन। बुबा र म दुवैलाई धनलाई आकर्षण गर्ने रहस्य थाहा छैन। सारुनादाले कुनै पनि जवाफ दिएनन्। आफ्नो घोडालाई सही बाटोमा हिँडाउन र समाइरहेको तबेला हल्का छोडिदिए र केही सोच्दै ओह्रालो लाग्न थाले। उनको पछाडि अन्य यात्रीहरू रातो धुलोको बादल उडाउँदै आइरहेका थिए। केही समयपछि उनीहरू राजमार्गमा पुगे र खेत हुँदै दक्षिणतिर लागे। तीनजना बुढा किसानहरू खेतमा काम गरिरहेका थिए। सारुनादाको ध्यान त्यतापट्टि गयो। उनलाई ती किसानहरू चिनेको जस्तो लाग्यो। उनले सोचे, कस्तो अचम्म! 40 वर्ष पहिला उनी यही खेत हुँदै हिँडेका थिए र त्यसबेला पनि तिनीहरूले नै खेतमा काम गरिरहेका थिए। उनलाई 40 वर्ष पहिले भेटेको पनि तिनीहरूलाई नै हो जस्तो लाग्यो। तिनीहरूमध्ये एकजनाले कमजोरसँग हलो समातेको थियो। बाँकी मानिस गोरुको पछाडि काम गरिरहेका थिए। 40 वर्ष पहिला उनलाई ती किसान देखेर ईर्ष्या लाग्थ्यो। त्यसबेला उनीहरूको जिन्दगीसँग मेरो जिन्दगी साट्न पाएको भए कति खुसी भइन्थ्यो भन्ने लाग्थ्यो। अब कति धेरै फरक थियो। उनले आफ्नो पछाडि फर्केर यात्रीहरू, राम्रा राम्रा ऊँटहरू र गधाहरूलाई हेरे, जसमा दमिश्कबाट ल्याएका महँगा सामानहरू अग्लो पारेर लादिएको थियो। ती सबै उनकै थिए। यी त उनको सम्पत्तिको एक भाग मात्रै थियो। उनले खेतमा काम गरिरहेका किसानहरूतिर देखाउँदै भने, यिनीहरू 40 वर्ष पहिले जहाँ थिए अहिले पनि त्यहीँ छन्। अहिले पनि त्यही खेतमा काम गरिरहेका छन्। हेर्दा त त्यस्तो लाग्छ, तर उनीहरू 40 वर्ष पहिलेकै हुन् भनेर तपाईँ कसरी सोच्न सक्नुहुन्छ? सारुनादाले भने, मैले उनीहरूलाई पहिला पनि यहीँ देखेको थिएँ। उनको दिमाग विगतका घटना एकाएक गरेर आउन थाल्यो। आखिर उनी विगतलाई किन भुल्न सक्दैनन्? उनी वर्तमानमै किन रहन सक्दैनन्? उनको दिमाग आरदगुलाको हाँसिरहेको अनुहारमा गयो। उनको र युवक बीचको अवरोध तत्कालै हरायो। आखिर उनले यस अभिमानी युवकको मद्दत कसरी गर्न सक्लान् जसको दिमाग फजुल खर्चको विचारले भरिएको छ र जसको हातमा सुनको औँठी र कानमा मुन्द्रा छ। काम गर्न इच्छुकहरूका लागि उनीसँग धेरै काम थियो। काम गर्नुलाई हेयको दृष्टिले हेर्ने र आफैलाई सबैभन्दा ठूलो मान्नेहरूका लागि भने उनीसँग कुनै काम थिएन। तैपनि आरादगुलाका लागि उनले केही न केही त गर्नै पर्थ्यो। जसरी हुन्छ पुरै कोसिस गर्नुपर्थ्यो। उनको दिमागमा तत्काल एउटा योजना बन्यो। योजनामा समस्याहरू देखिए। उनलाई आफ्नो परिवार र प्रतिष्ठाको याद आयो। यस योजनाले गर्दा आफ्नो प्रतिष्ठामा आँच आउन सक्छ भन्ने लाग्यो। अन्तिममा उनको तत्काल निर्णय लिने बानीले गर्दा आँच आए पनि कर्म गर्ने फैसला गरे। उनले सोधे, के तिमी तिम्रा योग्य हजुरबुबा र म कसरी पार्टनर बन्यौँ भनेर जान्न चाहन्छौ? यही कारणले हामी दुवैजना धनी बनेका थियौँ। युवकले उताउलो हुँदै भन्यो, त्यसको सट्टा तपाईँले धन कसरी कमाउनुभयो भनेर मलाई सिधै किन भन्नुहुन्न? म त्यति मात्र जान्न चाहन्छु। सारुनादाले उसको कुरालाई वास्ता नगरे जस्तो गर्दै अगाडि भने, म यी खेतमा काम गर्ने मानिसहरूबाट सुरु गर्छु। त्यसबेला म तिम्रै उमेरको थिएँ। मेरो साथमा मेगिडो नाम गरेको किसान पनि थियो। यिनले खेत जोतेको देखेर मेगिडोले नाक खुम्च्याउँथ्यो र कति लापरवाही तरिकाले खेत जोतिरहेको भन्ने कुरा गर्यो। मेगिडो मसँगै सिक्रीले बाँधिएर बसेको थियो। उसले भन्यो, यी अल्छी मानिसहरूलाई हेर त, हलो समाउने हलीले गहिराईसँग जोत्ने प्रयास नै गरिरहेको छैन। गोरु पनि सही बाटोमा हिँडिरहेको छैन। यति नराम्रो जोतेर राम्रो बालीको आश यिनीहरू कसरी गर्न सक्छन्? हादानले अचम्म मान्दै सोध्यो, तपाईँ र मेगिडो सिक्रीले बाँधिएको थियो रे? हो, हाम्रो घाँटीमा काँसको चक्र थियो र हाम्रो बीच भारी सिक्री थियो। त्यसको नजिकै भेडाचोर जैबेदो थियो। उसलाई मैले पहिला हारुनमा भेटेको थिएँ। सबैभन्दा पछाडि अर्को व्यक्ति थियो। उसको आफ्नो नाम नबताएका कारण उसलाई हामी समुद्री डाकु भन्थ्यौँ। हाम्रो विचारमा ऊ जहाजी थियो। हामी चारजना एक साथ हिँड्न कोसिस गरेर सिक्री बाँधिएको थियो। तपाईँ नोकरको जस्तो सिक्रीमा बाँधिनु भएको थियो? हारानले फेरि अचम्म मान्दै भन्यो।
के तिम्रा बुबाले म कुनै समयमा नोकर थिएँ भन्ने कुरा बताएनन्? उहाँ प्रायः तपाईँको बारेमा कुरा गरिरहनुहुन्थ्यो, तर उहाँले कहिल्यै पनि यस्ता कुरा भन्नुभएन। उनी विश्वासिला मान्छे थिए। उनलाई सबैभन्दा गोप्य कुरा पनि पुरै विश्वासका साथ भन्न सकिन्थ्यो। म तिमीमाथि पनि पुरै विश्वास गरिरहेको छु, हो नि? सारुनादाले युवकका आँखामा आफ्नो आँखा जुधाउँदै भने, तपाईँ ममाथि पुरै विश्वास गर्न सक्नुहुन्छ। मलाई एकदमै अचम्म लागिरहेको छ। भन्नुहोस् न, तपाईँ कसरी नोकर बन्नुभयो? सारुनादाले आफ्नो काँध अलिकति उठाए। कुनै पनि मानिस कुनै पनि समयमा नोकर बन्न सक्छ। जुवा र रक्सीले गर्दा मलाई यो समस्या परेको थियो। म मेरा दाइको गल्तीको शिकार भएको थिएँ। एउटा झगडामा उनले आफ्नो साथीलाई मारिदिए। मेरो बुबा मेरा दाइमाथि कानुनअनुसार मुद्दा नचलोस् भन्ने चाहनुहुन्थ्यो। त्यसैले मलाई बन्धक बनाएर मृत व्यक्तिको विधवा भएको ठाउँमा पठाइदिनुभयो। मलाई मुक्त गराउनका लागि बुबाले पर्याप्त पैसा जम्मा गर्न सक्नुभएन। विधवाले रिसाएर मलाई नोकरका रूपमा व्यापारीको हातमा बेचिदिई। हादानले भन्यो, कस्तो लाजमर्दो र अन्यायको कुरा हो यो। अनि तपाईँ फेरि कसरी स्वतन्त्र हुनुभयो त? हामी यस घटनामा एकैछिनमा आउनेछौँ। पहिला म खेतबाटै कुरा सुरु गर्छु। हामी यहाँबाट हिँड्ने क्रममा खेतमा काम गर्नेहरूले हाम्रो खिल्ली उडाए। एकजनाले आफ्नो फाटेको टोपी निकालेर हाम्रो अभिवादन गर्यो र भन्यो, सम्राटका अतिथिहरू, बेबिलोनमा तपाईंहरूलाई स्वागत छ। यो सहरको पर्खालमा सम्राटले तपाईंहरूलाई पर्खिरहनुभएको छ। त्यहाँ एउटा भोजको आयोजना गरिएको छ। भोजमा माटोको रोटी, इँटा र प्याजको सुप बनाइएको छ। यति भनेर सबैजना जोडजोडले हाँस्न थाले। समुद्री डाकुले आफूलाई बाँधेर राख्न सकेन र उनीहरूलाई गाली गर्न थाल्यो। मैले उसँग सोधेँ, यी मानिसले सम्राटले पर्खालमा पर्खिरहेका छन् भन्ने किन भनेका हुन्? उसले भन्यो, सहरको पर्खालसम्म इँटा बोकेर ओसार्नेहरूले कम्मर भाँचिने गरेर इँटा बोकिरहन्छन्। कम्मर भाँचिनुभन्दा पहिला नै सैनिकहरूको पिटाइले उनीहरू मर्न पनि सक्छन्। तर उनीहरूले मलाई पिट्न सक्ने छैनन्। यदि मलाई पिटे भने उनीहरूलाई मारिदिनेछु। मेगिडोले भन्यो, मालिकले आफ्नो इच्छुक र मेहनती नोकरलाई किन पिटेर मार्छन् र? मालिकले मेहनती नोकरलाई मन पराउँछन् र उसँग राम्रो व्यवहार गर्छन्। जैबेदीले टिप्पणी गर्यो, मेहनत गर्न कसले चाहन्छ? यी खेत जोत्नेहरू समझदार छन्। यिनीहरू आफ्नो कम्मर भाँचिने गरेर काम गर्दैनन्। यिनीहरू काम मात्र चलाउँछन्। मेगिडोले विरोध गर्दै भन्यो, तिमीले काम गरेजस्तो गरेर प्रगति गर्न सक्दैनौ। यदि तिमी एक दिनमा एक रोपनी खेत जोत्न सक्छौ भने त्यो धेरै राम्रो काम हो र हरेक मालिकलाई यो कुरा थाहा हुन्छ। यदि तिमीले एक दिनमा आधा रोपनी मात्र खेत जोत्यौ भने त्यो काम ठगी हो। मलाई काम गर्न मनपर्छ। राम्रोसँग काम गर्न मनपर्छ, किनभने काम मानिसको सबैभन्दा राम्रो साथी हो भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। यसैका कारण मलाई आफ्ना सारा राम्रा चिजहरू मिलेका छन्, मेरो खेत, जनावर, सबै कुरा। जैबेदीले हेप्ने हिसाबले भन्यो, ए हो र? अहिले ती सबै कहाँ छन् नि? मलाई त मानिसले चलाख भनेर मेहनतबिना अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो नै सबैभन्दा राम्रो नीति हो। तिमी हेर्दै गर, यदि हामीलाई पर्खालमा काम गर्न बेचियो भने म पानीको भाँडो उठाउनेछु या यस्तै कुनै सजिलो काम गर्नेछु। तिमी काम गर्न मन पराउनेहरू इँटा बोकेर आफ्नो कम्मर भाँच्नेछौ। ऊ महत्त्वपूर्ण अन्दाजमा हाँस्यो। त्यस रात मलाई डर लागिरह्यो। म सुत्नै सकिनँ। म गार्डको नजिकै घिस्रिँदै आएँ। बाँकी साथीहरू सुतेपछि मैले हामीलाई कुरेर बसिरहेको गार्ड गोडेसोको ध्यान आकर्षित गरेँ। मैले बिस्तारै फुसफुसाउँदै सोधेँ, गोडेसो, बेबिलोन पुगेपछि के हामीलाई पर्खालको काम गर्नका लागि बेचिनेछ? उसले सावधान हुँदै सोध्यो, तिमीलाई किन चाहियो? मैले भनेँ, के तपाईँले बुझ्न सक्नुहुन्छ? म जवान छु। म जिउँदो रहन चाहन्छु। म पर्खालमा काम गरेर मर्न चाहन्न। म पिटाइ खाएर मर्न चाहन्न। के राम्रो मालिक मिल्ने कुनै सम्भावना छैन? उसले बिस्तारै भन्यो, म भन्दैछु, गोडेसोलाई कुनै दिक्क नलगाऊ।
सधैँ हामी सबैभन्दा पहिला नोकरहरूको बजारमा जान्छौँ। अब ध्यान दिएर सुन। नोकर किन्ने मानिस आउँदा उसलाई तिमी राम्रो मेहनत गर्ने नोकर हो र तिमीलाई राम्रो मालिक मिल्यो भने कडा मेहनत गर्नेछौ भन्ने कुरा बताऊ। यदि तिमीलाई यस काममा सफलता मिलेन भने तिमीले अर्को दिन इँटा बोक्नुपर्नेछ। यो धेरै कठोर काम हो। उसका कुरा सुनेर म त्यहाँ पल्टिएँ र आकाशमा चम्किरहेका ताराहरूतिर हेर्दै कामका बारेमा सोच्न थालेँ। मेगिडोले काम उसको सबैभन्दा राम्रो साथी हो भन्ने कुरा गरेको थियो। त्यस बेला म पनि सोचिरहेको थिएँ, के मेरा पनि काम राम्रो साथी हुन सक्लान्? सक्छ, यदि त्यसले सङ्कटबाट निकाल्यो भने। मेगिडो उठेपछि मैले राति भएका र सोचेका कुराहरू उसलाई भनेँ। हामी बेबिलोनतर्फ बढिरहेका थियौँ। बेलुका हामी बेबिलोनको पर्खाल नजिकै पुग्यौँ। त्यहाँबाट हामीले मानिसहरूको कमिला जस्तै भिड देख्यौँ। उनीहरू माथि तल गरिरहेका थिए। नजिकै पुगेपछि हामीले स्पष्टैसँग देख्यौँ, त्यहाँ हजारौँ मानिसहरूले काम गरिरहेका थिए। केही मानिसहरू खनिरहेका थिए र केही माटोलाई इँटामा मिसाइरहेका थिए। बहुसङ्ख्य कामदार ठूलो बास्केटमा इँटाहरू बोकेर पर्खालमाथि चढिरहेका थिए। ठेकेदार ढिलो काम गर्ने मजदुरहरूलाई गाली गरिरहेको थियो। छिटो नहिँड्नेलाई पछाडिबाट कोर्राले हिर्काइरहेको पनि थियो। थाकेका र कमजोर मजदुरहरू भारी बास्केटको बोझका कारण लडखडाएर तल खस्थे र फेरि उठ्न सक्दैनथे। यदि ऊ कोर्राले हिर्काउँदा पनि उठेन भने उसलाई धकेलेर बाटोबाट टाढा लगेर छाडिन्थ्यो। ऊ त्यहीँ तडपिरहन्थ्यो। छिट्टै नै उसलाई कायरहरू भएको ठाउँमा पुर्याइन्थ्यो, जहाँ चिहान कुरेर बस्नुपर्थ्यो। मैले सोचेँ, यदि म नोकरको बजारमा बिक्री भइनँ भने मेरो अवस्था पनि यस्तै हुनेछ। गोडेसोले सत्य कुरा गरेको थियो। हामीलाई सहरको ढोकाबाट नोकरहरूको जेलमा लगियो र भोलिपल्ट बिहानै बजारमा उभ्याइयो। बाँकी साथीहरू डराइरहेका थिए। उनीहरू गार्डको कोर्राका कारण मात्रै हिँडिरहेका थिए। मेगोडी र म यदि मालिकहरूले अनुमति दिए भने उनीहरूसँग उत्सुकताका साथ कुरा गरिरहेका थियौँ। प्राचीन बेबिलोनका चर्चित कामहरू नोकरहरूको श्रमबाट बनाइएको थियो, जसमा पर्खालहरू, ह्याङ्गिङ गार्डन र ठूलठूला नहरहरू सामेल छन्। धेरैजसो नोकरहरू युद्धबन्दी थिए। यसबाट उनीहरूलाई अमानवीय व्यवहार किन गरिन्थ्यो भनेर राम्रोसँग बुझ्न सकिन्छ। यी मजदुरहरूमा बेबिलोनका र यसका प्रान्तहरूका धेरै मानिसहरू सामेल थिए। उनीहरूलाई अपराध या आर्थिक समस्याका कारण नोकरका रूपमा बेचिएको थियो। एउटा आम परम्परा थियो, जसमा मानिसहरूले आफ्नी श्रीमती या बच्चाहरूको ऋण, कानुनी निर्णय या अन्य कुनै कुरा बाचाअनुसार पूरा गर्न सकेन भने उनीहरूलाई बन्धक बनाइन्थ्यो र नोकरको रूपमा बेचिन्थ्यो। नोकरहरूका व्यापारीले राजाको सैनिकलाई बोलायो। सैनिकले समुद्री डाकुलाई सिक्रीले बाँध्यो र उसले प्रतिकार गर्दा उसलाई क्रूरतापूर्वक कोर्राले हिर्काउँदै लिएर गयो। मलाई उसको एकदमै दया लाग्यो। मेगिडोलाई हाम्रो छिट्टै नै बिछोड हुँदैछ भन्ने अनुभव भयो। छेउछाउमा कोही पनि नभएको मौका पारेर उसले मसँग गम्भीर कुराहरू गर्यो र मलाई काम मेरो भविष्यमा कति बहुमूल्य हुनेछ भनेर बतायो। केही मानिस कामलाई नकारात्मक तरिकाले लिन्छन् र आफ्नो शत्रु बनाउँछन्। कामलाई मित्रको जस्तो व्यवहार गर्नु र यसलाई मन पराउनु धेरै राम्रो हुनेछ। यो गाह्रो छ भनेर यसलाई वास्ता नगर्ने काम नगर। यदि तिमी कुनै घर बनाउँदै छौ भने तिम्रो दिमागमा कुवा टाढा छ र पानी ल्याउन गाह्रो हुन्छ भन्ने जस्ता कुरा आउँदैनन्। यदि तिमीलाई कसैले किन्यो भने तिमीले मेहनतका साथ काम गर्नेछौ भनेर मलाई वचन देऊ। तिमी कामबाट प्रभावित छैनौ भने पनि त्यसलाई वास्ता नगर्ने नगर। याद राख, यदि काम राम्रोसँग गर्यौ भने काम गर्ने मानिसलाई सधैँ फाइदा हुनेछ। यसबाट एउटा राम्रो मानिस बन्न सकिन्छ। त्यही समयमा एउटा सुगठित किसान आएर हाम्रो जाँच गर्न थाल्यो। मेगोडीले आफ्नो कुरा त्यहीँ टुङ्गायो। मेगोडीले खेत तथा बालीहरूका बारेमा सोध्यो र छिट्टै नै ऊ धेरै उपयोगी नोकर हुन सक्ने कुरा विश्वास दिलायो। धेरै बेरसम्म व्यापारीसँग पैसाका बारेमा कुरा भइसकेपछि किसानले आफ्नो कपडाभित्रबाट मोटो पर्स निकाल्यो। छिट्टै नै मेगिडो आफ्नो नयाँ मालिकको साथमा ओझेल भयो। केही नोकरहरू बिहानै बिक्री भए। दिउँसो गोडोसोले मलाई विश्वासमा लिएर राम्रो व्यापारी हातमा रहेको कुरा भन्यो। यस स्थितिमा उसले रातभरि पर्खिने छैन। व्यापारी हतारमा रहेको कुरा भन्यो। यस स्थितिमा उसले रातभरि पर्खिने छैन। उसले बेलुका हुने बित्तिकै बचेका नोकरहरूलाई राजाका मानिसहरूलाई बेचिदिनेछ। यो सुनेर म धेरै छटपटाउन थालेँ। त्यही बेला एउटा मोटो र राम्रो स्वभाव भएको मानिस पर्खाल छेउ आयो। उसले हामीमध्ये केक बनाउने बेकर कोही छ भनेर सोध्यो। मैले उसलाई भने, तपाईँ जस्तो राम्रो बेकरले कुनै दोस्रो तल्लो स्तरको बेकरलाई किन खोज्नुहुन्छ? के म जस्तै कुनै इच्छुक युवकलाई तपाईँले कला सिकाउन धेरै सजिलो हुँदैन र? मलाई हेर्नुहोस्, म युवा छु, शक्तिशाली छु र मलाई काम गर्न पनि मन पर्छ। मलाई एउटा मौका दिनुहोस्। म तपाईँका लागि धन कमाउनमा सर्वश्रेष्ठ मद्दत गर्नेछु। ऊ मेरो इच्छाबाट धेरै प्रभावित भयो र व्यापारीसँग मोलतोल गर्न थाल्यो। हुन त योभन्दा पहिला त्यस व्यापारीले मलाई अहिलेसम्म खासै ध्यान दिएको थिएन। अहिले भने ऊ मेरो योग्यता र मेरो राम्रो स्वभावको प्रशंसाको पुल बाँधिरहेको थियो। मलाई लाग्यो म कुनै मोटो गोरु हुँ। गोरुलाई कसाईको हातमा बेचिँदैछ। अन्तिममा मोलतोल पूरा भयो। म एकदमै खुसी भएँ। म आफ्ना नयाँ मालिकसँगै गएँ। त्यसबेला मलाई म बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस हुँ जस्तो लाग्थ्यो। मेरो नयाँ घर मलाई धेरै मन पर्यो। मेरा मालिक नानानेदले मलाई भकारीमा राखिदिएको जौ जातोमा कसरी पिन्ने, ओभनमा आगो कसरी बाल्ने, गुलियो केकका लागि तिल कसरी पिन्ने आदि कुराहरू सिकाए। मेरो ओछ्यान बालीहरू राखिएको भकारीको छेउमा थियो। त्यहाँ घरमा काम गर्ने एउटी महिला पनि थिइन्। स्वास्ति नामकी ती महिलाले मलाई राम्रोसँग खाना खुवाइन्। मैले उनको धेरै कामहरूमा सहयोग गरेँ। त्यसपछि त उनी अझै धेरै खुसी भइन्। यस अवसरमा मैले मालिकका अगाडि राम्रो नोकर बनेर देखाउनु थियो। मैले स्वतन्त्र व्यक्ति बन्नका लागि कुनै न कुनै बाटो निस्कने आशा गरिरहेको थिएँ। मैले नानानेदलाई आटा कसरी मुसिन्छ र केक कसरी तयार गरिन्छ भनेर सिकाउन अनुरोध गरेँ। ऊ मेरो सिक्ने इच्छाबाट धेरै प्रभावित भयो र सबै कुरा मलाई सिकायो। म छिटै नै केक बनाउनका लागि आवश्यक सबै काम गर्न थालेँ। मेरा मालिकलाई अब पुरै आराम मिलिरहेको थियो। ऊ आफ्नो अल्छी जीवनदेखि धेरै खुसी थियो। मलाई अब आफ्नो स्वतन्त्रता किन्न चाहिने केही सिक्का कमाउन सक्ने उपाय खोज्नु थियो। केक बनाउने काम दिउँसै सकिन्थ्यो। मैले यदि दिउँसो काम सकिएपछि केही कमाई गरेँ र आफ्ना मालिकसँग बाँडे भने नानानेदले यो कुरा मान्नेछ भन्ने सोचेँ। केक बनाएर सहरका भोका मानिसलाई बेच्ने बारे सोचेँ। मैले नानानेदलाई यो कुरा यसरी भने, दिउँसोसम्ममा मेरो केक बनाउने काम सकिन्छ। यदि मैले तपाईँका लागि केही धन कमाएँ भने के तपाईँले मलाई यसको केही भाग दिनुहुन्छ? म पनि मसँग थोरै पैसा रहोस् भन्ने चाहन्छु, जसरी हरेक मानिसलाई आफ्नो इच्छा र आवश्यकता पूरा गर्नका लागि आवश्यक हुन्छ। मजाले हुन्छ, उसले स्वीकार गर्यो। मैले म बजारमा गएर केक बेच्ने योजना बनाइरहेको छु भनेर बताउँदा ऊ धेरै खुसी भयो। उसले सुझाव दियो, तिमी एउटा भाँडोमा केक बेच। आम्दानीको आधा भाग केक बनाउन लागेको खर्चको रूपमा म लिनेछु। बाँकी बचेको कमाई तिमीलाई आधा र मलाई आधा हुनेछ। मलाई उसको उदार प्रस्तावबाट खुसी लाग्यो। मलाई पनि बिक्रीको चौथाइ भाग मिल्ने भयो। मैले रातभरि लगाएर केक बेच्न चाहिने सामानहरू तयार गरेँ। नानानेदले मलाई उसको पुरानो कपडा लाउन दियो। शास्तिले मालिकको कपडा धोएर सफा बनाइदिइन्।
भोलिपल्ट मैले धेरै गुलिया केकहरू बनाएँ। सडकमा गएर जोडजोडले केकका बारेमा कराउन थालेँ। पहिला त कसैले पनि त्यसमा रुचि देखाएनन् र म हताश भएँ। तैपनि म काममा लागिरहेँ। दिउँसो मानिसहरूलाई भोक लागेपछि केक फटाफट बिक्री हुन थाल्यो र छिट्टै नै मेरो भाँडो खाली भयो। नानानेद मेरो सफलताबाट धेरै खुसी भयो। उसले मलाई खुसीसाथ कमाइको एक चौथाइ भाग दियो। म पैसाको मालिक बनेर आनन्दित थिएँ। मेगिडोले सत्य कुरा गरेको थियो। उसले मालिकले नोकरको राम्रो कामको प्रशंसा गर्छ भनेको थियो। म आफ्नो सफलताबाट अति रोमाञ्चित बनेँ। मलाई त्यस रात निद्रा लागेन। म एक वर्षमा कति कमाउँछु र मेरो स्वतन्त्रता किन्नका लागि कति वर्ष लाग्ला भनेर म अनुमान गरिरहेको थिएँ। हरेक दिन म आफ्नो भाँडोमा केक राखेर बेच्न थालेँ। मेरा नियमित ग्राहकहरू बढ्दै गए। तिनीहरूमध्ये एकजना तिम्रा हजुरबुबा आरदगुला थिए। उनी कार्पेट व्यापारी थिए। कार्पेट बेच्ने क्रममा सहरको एउटा कुनाबाट अर्को कुनासम्म जान्थे। उनको एउटा गधा थियो जसमाथि कार्पेट लादिएको हुन्थ्यो। यसको हेरचाह गर्नका लागि एउटा अश्वेत नोकर थियो। उनी दुईवटा केक आफ्ना लागि किन्थे र दुईवटा नोकरका लागि किनिदिन्थे। केक खाउन्जेल उनी मसँग बसेर कुरा गर्ने गर्थे। तिम्रा हजुरबुबाले मसँग एकपटक एउटा कुरा गरे। त्यो कुरा मलाई सधैँभरि याद रहनेछ। मलाई तिम्रो केक मनपर्छ। त्योभन्दा धेरै तिम्रो मेहनत मनपर्छ। केकको साथमा तिमी आफ्नो मेहनत बेच्छौ। यदि तिमीले यस्तै तरिकाले काम गर्दै गयौ भने सफलताको बाटोमा धेरै अगाडि पुग्नेछौ। हादान, तिमीले प्रोत्साहनका यी शब्दहरूले एउटा ठूलो सहरमा आफ्नो पुरै तागतले एक्लै सङ्घर्ष गरिरहेको नोकरका लागि के महत्त्व राख्छ भन्ने कुरा बुझ्न सक्दैनौ। त्यसमाथि त्यो नोकर आफ्नो नोकरीपनबाट बाहिर निस्कने कुनै तयारी खोज्दै थियो। महिनौँ बित्दै गयो। मेरो पर्समा पैसा पनि जम्मा हुँदै गए। मेरो बेल्टले बाँधिएको पर्स गह्रौँ हुन थाल्यो। मेगिडोले भनेजस्तै काम मेरा सबैभन्दा राम्रो साथी प्रमाणित भइरहेको थियो। म धेरै नै खुसी थिएँ तर स्वास्नी चिन्तित थिइन्। उनले भनिन्, म मालिकका कारण चिन्तित छु। मलाई उनले धेरैजसो समय जुवाको टेबलमा बिताएको देख्दा डर लाग्छ। एक दिन मैले मेरो साथी मेगिडोलाई सडकमा देखेँ। उसलाई भेटेर मलाई खुसी लाग्यो। ऊ तीनवटा गधामाथि सब्जीहरू राखेर बजार लिएर गइरहेको थियो। उसले भन्यो, मलाई धेरै राम्रो छ। मेरा मालिकले मेरो काम देखेर मलाई बजार प्रमुख बनाइदिएका छन्। उनी सामान बेच्ने मामलामा ममाथि पुरै विश्वास गर्छन्। उनले मेरो परिवारलाई पनि बोलाएका छन्। कामले विपत्तिबाट उम्किनका लागि मेरो सहयोग गरिरहेको छ। कुनै दिन स्वतन्त्रता किन्नका लागि यसले मलाई मद्दत गर्नेछ र भविष्यमा म आफ्नै खेतको मालिक बन्नेछु। समय बित्दै गयो। नानानेद म बजारबाट फर्किने बेलामा घर पर्खेर बस्न थाल्यो। उसलाई म फर्किएपछि उत्सुकताले हाम्रो पैसा गन्न र बाँड्न हतार हुन्थ्यो। ऊ मलाई नयाँ बजार खोज्न प्रेरित गरिरहन्थ्यो जहाँ त्योभन्दा पनि धेरै केक बिक्री होस्। कहिलेकाहीँ म सहरको पर्खाल बाहिर पनि जान्थेँ। त्यहाँ मलाई नोकरहरूका ठेकेदारहरूलाई केक बेच्न सजिलो हुन्थ्यो। हुन त मलाई त्यो कहालीलाग्दो दृश्य हेर्न मन लाग्दैनथ्यो, तर पनि ठेकेदारहरूले उदारताले केक किन्ने भनेको हुनाले म त्यहाँ जान्थेँ। एक दिन मैले जैबेदोलाई देखेँ। ऊ इँटाहरू आफ्नो बास्केटमा भर्नका लागि लाइन बसिरहेको थियो। ऊ दुब्लाएको थियो। उसको काँध झुकेको थियो। उसको कम्मरमा कोर्राले बनाएको घाउ देखिरहेको थियो। दया लागेर मैले उसलाई एउटा केक दिएँ। उसले जनावरको जस्तै गरेर छिटो-छिटो केक चबायो। उसका आँखामा लोभ चम्किएको देखेर उसले मेरो पुरै भाँडा तान्ला भन्ने डर लाग्यो र म त्यहाँबाट भागेँ। आरादले एक दिन मसँग सोधे, तिमी यति कडा मेहनत किन गर्छौ? के तिमीलाई थाहा छ? आज मैले तिमीसँग यही प्रश्न सोधेको थिएँ। मैले उनलाई मेगोडीले भनेको कुराहरू र त्यो मेरो मामलामा पनि प्रमाणित भइरहेको कुरा बताएँ। मैले उनलाई गर्वका साथ आफ्नो स्वतन्त्रता किन्नका लागि पर्स भरिरहेको कुरा बताएँ। उनले सोधे, स्वतन्त्र भएर तिमी के गर्नेछौ? मैले जवाफ दिएँ, म व्यापारी बन्न चाहन्छु। यस क्रममा उनले मलाई विश्वासमा लिए। उनले मसँग एउटा कुरा गरे, त्यो म सपनामा पनि बिर्सन सक्दिनँ। उनले भने, तिमीलाई सायद थाहा छैन होला, म पनि नोकर हुँ, तर मालिकको पार्टनर पनि हुँ। हादानले भन्यो, रोक्नुहोस्। म मेरो हजुरबुवाको अपमान गर्ने कुनै पनि कुरा सुन्न सक्दिनँ। उहाँ नोकर हुनुहुन्थ्यो रे? उसका आँखा रिसले रातो भए। सारुनादा शान्त रहे। म उनको सम्मान गर्छु। उनी आफ्नो दुर्भाग्यबाट बाहिर निस्किएर धेरै माथि पुगेर दमिश्कको अग्रणी नागरिक बने। के तिमी आफू उनको नाति पनि त्यही माटोले बनेका हौ? के तिमी मर्द हौ, जसले सत्य तथ्यको सामना गर्न सकोस्, या तिमी झुटा भ्रममा बाँच्न रुचाउँछौ? हारादले एकछिन केही पनि बोलेन। बिस्तारै गहिरो भावनाबाट निस्केको आवाजमा भन्यो, मेरो हजुरबुबालाई सबैले प्रेम गर्छन्। उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। दमिश्कमा अनिकालको स्थिति आउँदा उहाँले मिश्रबाट अन्नहरू किनेर दमिश्कमा ल्याउन लगाउनुभयो र मानिसहरूलाई बाँडिदिनुभयो। उहाँको सोच कोही पनि भोकै नमरुन् भन्ने थियो। अब तपाईँ उहाँ बेबिलोनमा नोकर हुनुहुन्थ्यो भन्नुहुन्छ? सारुनादाले जवाफ दिए, यदि उनी बेबिलोनमै नोकर बनेर बसेका भए त्यस अवस्थामा अपमानित भन्न उचित हुन्थ्यो। उनी त आफ्नो प्रयासले दमिश्ककै महान व्यक्ति बने। सारुनादाले अगाडि भने, उनले आफू नोकर भएको बताएपछि उनी पनि त्यसबाट निस्कन चाहने कुरा बताए। अब उनीसँग स्वतन्त्रता किन्नका लागि पैसा जम्मा भइरहेको थियो। उनी यस्तो गर्नु ठिक हो कि होइन भनेर अलमलमा परिरहेका थिए। ती दिनमा उनको बिक्री राम्रो भइरहेको थिएन र उनलाई मालिकको सहारा छोड्न डर लागिरहेको थियो। मैले उनको अनिर्णय विरोध गर्दै भने, आफ्ना मालिकसँग बाँधिएर नबस। एकपटक फेरि स्वतन्त्र व्यक्तिको भावनाको अनुभव गर। स्वतन्त्र भएर काम गर र सफल बन। तिमी के प्राप्त गर्न चाहन्छौ भनेर फैसला गर र फेरि काम गरेर त्यसलाई प्राप्त गर। मैले यति भन्नासाथ उनी जुरुक्क उठेर हिँडे। मैले उनको कायरतालाई लज्जित गरिदिएको थिएँ र यसबाट उनी खुसी पनि भएका थिए। एक दिन फेरि एकपटक म सहरको ढोकासम्म केक लिएर आएँ। त्यहाँ ठूलो भिड जम्मा भइरहेको थियो। त्यो देखेर मलाई एकजना मानिससँग त्यसको कारण सोधेँ। उसले जवाफ दियो, के तिमीलाई थाहा छैन? एकजना भाग्न लागेको नोकरले राजाको सैनिकलाई मारेको थियो। उसलाई पक्रेर सजाय सुनाइएको छ र उसलाई यस अपराधका लागि कोर्राले हिर्काएर मारिनेछ। स्वयं सम्राट यहाँ आउँदै हुनुहुन्छ। कोर्राले हिर्काउने ठाउँको वरिपरि धेरै भिड थियो। मलाई मेरो केकको भाँडो झर्छ भनेर त्यहाँ जान डर लाग्यो। त्यसैले म त्यहाँको परिस्थिति हेर्नका लागि आधा मात्रै बनेको पर्खालमा चढेँ। मैले त्यहाँ राजालाई देखेँ। राजा रथमा सवार थिए। त्यसभन्दा पहिला मैले यति भव्य रथ र यति आकर्षक मानिस देखेको थिएन। सुन्दर कपडाले सजाइएको रथ, राजाले लगाएको आकर्षक कपडा र मखमलको पर्दा। मैले त्यस नोकरलाई कोर्राले हिर्काएको देख्न सकिनँ, तर मैले बिचरा सजाय पाउने नोकरको चिच्याहाट सुनिरहेको थिएँ। मलाई लाग्यो, हाम्रो यति आकर्षक राजा जस्ता उदार मानिसले यस्तो कष्टको परिस्थिति कसरी हेर्न सक्छन् र सहन सक्छन् होला। मैले उनी सामन्तहरूसँग कुरा गर्दै हाँसिरहेको देखेँ। तब मलाई उनी कति क्रूर थिए भनेर थाहा पाउन समय लागेन। पर्खाल बनाउनका लागि नोकरहरूलाई यस्तो अमानवीय काम किन गराइन्छ भनेर पनि मैले राम्रोसँग बुझेँ। नोकर मरिसकेपछि सबैलाई देखाउनका लागि उसको मृत शरीर एउटा खम्बामा झुन्ड्याइयो। भिड थोरै साम्य भएपछि म नजिकै गएँ। उसको टाउकोमा लागेको चोट स्पष्ट देखिन सकिन्थ्यो र शरीरभरि रगत लतपतिएको थियो। ऊ अरू कोही नभएर मेरो परिचित समुद्री डाकु थियो। अर्को पटक मैले आरादगुलालाई भेट्दा उनी बदलिसकेका थिए।
उत्साहले भरिएको स्वरमा उनले भने, "हेर, तिमीले चिनेको नोकर अब स्वतन्त्र मानिस बनिसकेको छ। तिम्रो शब्दमा जादु थियो। मेरो नाफा अब बढिरहेको छ। मेरी श्रीमती मदेखि धेरै खुसी छिन्। उनी मेरी मालिककी भतिजी र स्वतन्त्र महिला हुन्। हामी कुनै नयाँ सहरमा जाऊँ भन्ने उनको इच्छा छ, जहाँ कसैले पनि म नोकर भएको कुरा थाहा नपाओस् र हाम्रा बच्चाहरूलाई आफ्नो बुबाको दुर्भाग्यको कारण दुःख झेल्नु नपरोस्। काम मेरो सबैभन्दा ठूलो सहयोगी बनिसकेको छ। यसले मलाई आत्मविश्वास दिलाएको छ र मेरो बेच्ने क्षमता पनि बढाएको छ। मलाई धेरै खुसी लाग्यो। उनले गरेको निर्णयमा मैले पनि त केही योगदान दिएको थिएँ। एक दिन बेलुका स्वास्ती धेरै दुखी हुँदै म भएको ठाउँमा आइन् र भनिन्, "मालिक सङ्कटमा छन्। मलाई उनको चिन्ता लागिरहेको छ। केही महिना पहिले उनले जुवामा धेरै पैसा हारेका थिए। उनले किसानलाई जौ र अन्य सामानहरूको पैसा दिइरहेका छैनन्। उनले ऋणदाताको ब्याज पनि दिइरहेका छैनन्। तिनीहरूले धेरै रिसाएर मालिकलाई धम्की पनि दिएका छन्। मैले सोच्दै नसोची भनिदिएँ, "हामीले मालिकको मूर्खतामा किन चिन्ता गर्ने? मूर्ख युवक, तिमी बुझिरहेका छैनौ। उनले साहुसँगबाट ऋण लिँदा त्यसको बदलामा तिमीलाई बन्धक बनाएको थियो। कानुनअनुसार उसले तिमीलाई लगेर बेच्न सक्छ। मलाई थाहा छैन म के गरूँ। उनी राम्रा मालिक छन्, होइन र? आखिर उनीमाथि यस्तो समस्या किन आयो? स्वास्तीको डर निराधार थिएन। भोलिपल्ट बिहान केक बनाइरहेको थिएँ। साहु सासी नामक एकजना व्यक्तिलाई लिएर त्यहाँ आयो। सासीले मलाई हेरेर म ठिक भएको कुरा साहुलाई बतायो। साहुले मेरा मालिक फर्किने बेलासम्म पनि पर्खिएन। त्यसको सट्टा उसले स्वास्तीलाई मालिक आएपछि मैले लगेको कुरा बताइदेऊ भनेर मलाई लिएर गयो। मसँग शरीरमा लगाएको कपडा र मेरो बेल्टमा बाँधिएको सिक्काले भरिएको पर्स थियो। केकलाई त्यत्तिकै छाडेर म उसैसँग गएँ। मेरो सारा आशा समाप्त भए। आँधीबेहरीले कुनै रुखलाई उखलेर छाल आइरहेको समुद्रमा हालिदिएजस्तै भएँ म। एकपटक फेरि जुवा र रक्सीले मेरो जीवनमा सङ्कट उत्पन्न गरिदियो। सासी एउटा रुखो स्वभावको मानिस थियो। उसले मलाई सहरभन्दा पारी लिएर जाँदै गर्दा मैले उसलाई नानानेदमा धेरै राम्रो काम गरेको थिएँ र उसका लागि पनि राम्रो काम गर्न कोसिस गर्नेछु भनेर बताएँ। उसको जवाफमा कुनै प्रोत्साहन थिएन। मलाई यस्तो काम मन पर्दैन। मेरा नोकरलाई पनि राम्रो लाग्दैन। मालिकलाई राजाले ठूलो नहरको एउटा भाग बनाउन मलाई पठाउन भने। मालिक मसँग मैले धेरै नोकरहरू किनौँ, कडा मेहनत गरौँ र काम छिटै सकौँ भन्ने कुरा गर्छन्। बाफरे! कुनै मानिसले यति ठूलो कामलाई कसरी यति छिटै पूरा गर्न सक्छ? कल्पना गर, चारैतिर मरुभूमि छ। एउटा पनि रुख छैन, मात्रै साना झाडीहरू छन्। सूर्यको तातो प्रकाश चारैतिर फैलिरहेको छ। पानी एकदमै तातो हुन्छ र पिउन सकिँदैन। फेरि कल्पना गर। मानिसहरूको भिड लागिरहेको छ, जसले बिहानैदेखि गहिरोमा गएर माटोले भरिएका बाल्टिनहरूबाट धुलोले भरिएको गर्मीमा माथि ल्याइरहेका छन्। भोजन हामीलाई एक प्रकारको नालीमा दिइन्छ, जसमा हामी सुँगुरले जस्तै गरेर खान्छौँ। हामीसँग सुत्नका लागि ओछ्यान पनि छैन। मैले आफूलाई यस्तै स्थितिमा पाएँ। मैले आफ्नो पर्स जमिनमा गाडेर लुकाएँ र अब कहिल्यै पनि निकाल्न सकिँदैन होला भनेर सोच्न थालेँ। पहिला त मैले उत्साहले काम गरेँ, तर केही महिना बितेपछि मेरो मनोबल टुट्न थाल्यो। लगत्तै ज्वरोले मेरो थाकेको शरीरमा आक्रमण गर्यो। मलाई भोक लाग्न छाड्यो। सब्जीहरू मन पर्न छाड्यो। राति निद्रा लाग्न पनि छाड्यो। म अति दुखी हुन थालेँ। दुखी मनले मैले कतै जैबेदेको योजना सबैभन्दा राम्रो त थिएन, काम ठग र पिटलाई चिनबाट बचाऊ भन्ने सोचेँ। मैले उसलाई पछिल्लो पल्ट नराम्रो अवस्थामा पनि देखेको थिएँ। त्यसैले तुरुन्तै मलाई उसको योजना राम्रो छैन भन्ने लाग्यो। मलाई समुद्री डाकुको पनि याद आयो। मैले लड्ने र मार्ने तरिका पनि यति नराम्रो थिएन भनेर सोचेँ। तत्कालै मलाई उसको रगतले लतपतिएको शरीर याद आयो र उसको योजना पनि बकवास थियो भन्ने लाग्यो। मलाई मेगिडोको आखिरी झलक याद आयो। कडा मेहनतका कारण उनका हातमा ठेला उठेका थिए, तर उसको मन हल्का थियो। उसका अनुहारमा खुसी थियो। उसको यो योजना सबैभन्दा राम्रो थियो। हुन त म मेगिडोले जस्तै मेहनत गर्न चाहन्थेँ। मेगिडोले मेरोभन्दा धेरै मेहनत गर्न सक्दैनथ्यो। तैपनि कामका कारण मलाई खुसी र सफलता किन मिलेन? मेगिडोलाई खुसी कामका कारण मिलेको थियो या खुसी र सफलता भगवानमा निर्भर रहन्छन्? के म पुरै जिन्दगी मेहनत गरेर पनि लक्ष्यसम्म पुग्न सक्दिनँ? के मलाई कहिल्यै पनि खुसी र सफलता मिल्ने छैन? यी सारा प्रश्नहरू मेरो दिमागमा खेलिरहे र मसँग तिनको उत्तर थिएनन्। म दुविधामा थिएँ। धेरै दिनपछि मलाई मेरो सहनशक्तिले सीमा नाघिसकेको थियो र मेरो कुनै पनि प्रश्नको जवाफ नमिलिरहेको जस्तो अनुभव भयो। त्यही बेला सासीले मलाई बोलाउन पठायो। एकजना सन्देशवाहक मेरो मालिक भएको ठाउँ बेबिलोन लिएर जानका लागि लिन आएको थियो। मैले आफ्नो पर्स जमिनबाट निकालेँ, फाटेको कपडाभित्र हालेँ र त्यस सन्देशवाहकसँगै गएँ। यात्राका क्रम मेरो ज्वरो तात्तिएको मस्तिष्कमा कुनै आँधी आएर मलाई एक छेउबाट अर्को छेउ पुर्याइरहेको जस्तो लाग्थ्यो। मेरो जीवन हारुनको गीतले विचित्र शब्दहरू जस्तै थियो। भुमरीको जस्तै मानिसलाई घुमाउँदै, आँधीबेरी जस्तै त्यसलाई उडाउँदै, जसको बाटोको कसैले अनुसरण गर्दैन, जसको भाग्यको कुनै भविष्यवाणी गर्न सकिँदैन। के मेरो भाग्य यसैगरी सजाय पाउन लेखिएको थियो? थाहा छैन कुन पापको फल हो, थाहा छैन कुन निराशा र दुःखले मलाई पर्खिरहेको छ। हामी मालिकको घरछेउ पुग्यौँ। त्यहाँ आराधगुला मलाई पर्खिरहेर बसिरहेको देखेर मलाई अचम्म लाग्यो। उनले तल झर्नासाथ मद्दत गरे र मलाई यसरी अँगालो मारे जस्तो उनको बिछोड भएको भाइ भेटिएको छ। भित्र जाने समयमा म उनको पछि पछि हिँड्न थालेँ, जसरी नोकर मालिकको पछाडि पछाडि हिँड्छ। तर उनले मलाई त्यसको अनुमति दिएनन्। उनले मेरो कम्मरमा हात राखेर भने, मैले तिमीलाई धेरै ठाउँ खोजेँ। मेरो आशा निराशामा परिणत भइसकेको थियो। त्यसै बेला मैले स्वास्तीलाई भेटेँ। उनले साहुका बारेमा बताइन्। साहुले मलाई तिम्रो मालिक भएको ठाउँसम्म पुर्यायो। उसले धेरै बढी मूल्य माग्यो। मैले धेरै नै मूल्य दिएँ, तर तिमी साँच्चै नै धेरै मूल्यवान छौ। तिम्रो जीवनदर्शन र मेहनतले मलाई सफलतासम्म पुग्न प्रेरणा दिएको थियो। मैले बीचमै भनेँ, मेरो होइन, मेगिडोको जीवनदर्शन। मेगिडोलाई र तिमीलाई पनि। तिमीहरू दुवैलाई धन्यवाद। हामी दमिश्क जाँदैछौँ र म तिमीलाई आफ्नो पार्टनर बनाउन चाहन्छु। एक मिनेटमै तिमी स्वतन्त्र व्यक्ति बन्नेछौ। यति भनेर उनले आफ्नो कपडाभित्रबाट एउटा मृदपात्र निकाले, जुन मेरो नोकर बनेको दस्तावेज थियो। त्यसलाई उनले आफ्नो टाउकोभन्दा माथि उठाएर धुलो नहुँदासम्म ढुङ्गामा हिर्काउन थाले। मेरो आँखाबाट कृतज्ञताको आँसु निस्कियो। मलाई र बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस हुँ भन्ने लाग्यो। यस घटनामा तिमीले सबैभन्दा ठूलो विपत्ति पनि मेरो काम मेरो सबैभन्दा राम्रो साथी बन्यो भन्ने कुरा बुझ्छौ। काम गर्ने मेरो इच्छाका कारण म पर्खालमा काम गर्ने नोकरहरूको गन्तीमा आउनबाट बचेँ। मेरा कामले नै तिम्रा हजुरबालाई प्रभावित गर्यो। हादानले सोध्यो, के काम नै मेरो हजुरबाको सम्पत्तिको रहस्य थियो? सारुनादाले जवाफ दियो, यो उनको एकलौटी रहस्य थियो। तिम्रा हजुरबुबा कामलाई प्रेम गर्थे। परमात्मा उनको कामबाट खुसी भएर उनलाई उदारतापूर्वक पुरस्कार दिए।
हादानले सोच्दै भन्यो, म अब देख्न सक्छु। कामले उहाँका धेरै मित्रहरू बनाए। उनीहरू उहाँको मेहनत र यसबाट मिल्ने सफलताबाट प्रभावित थिए। कामले उहाँलाई दमिश्कमा सम्मान दिलायो। कामद्वारा नै उहाँले सबै कुरा प्राप्त गर्नुभयो। म त सोच्ने गर्थेँ, काम त नोकरहरूले मात्रै गर्छन्। सारुनादाले भन्यो, जिन्दगीमा मानिसले उपभोग गर्नुपर्ने धेरै आनन्दहरू छन्। हरेक आनन्दको आफ्नै महत्त्व हुन्छ। काम नोकरहरूका लागि मात्रै आरक्षित छैनन् भन्ने कुरामा म खुसी छु। यदि यस्तो भएको भए म सबैभन्दा ठूलो आनन्दबाट वञ्चित रहन्थेँ। म धेरै चिजहरूको आनन्द लिन्छु, तर कामको ठाउँमा केहीले पनि लिन सक्दैन। सारुनादा र हादान अग्लो पर्खालको छायाबाट निस्किन बेबिलोनको ठूलो ढोकाभित्र छिर्न थाले। उनीहरू ढोकामा पुग्ने बित्तिकै रक्षकले सावधान मुद्रामा उभिएर एक सम्मानित नागरिक सारुनादालाई सलाम गर्यो। सारुनादाले सबैलाई द्वारबाट प्रविष्ट गराएर सहरको सडकमा लिएर गए। हादानगुलाले विश्वास बलियो बनाउँदै भन्यो, म सधैँ मेरा हजुरबुबा बन्न चाहन्थेँ। उहाँ कस्तो खालको मानिस हो भनेर चाहिँ मलाई थाहा थिएन। आज तपाईँले सबै कुरा भनिदिनु भयो। अब मैले बुझिसकेँ र उहाँको म पहिले भन्दा पनि धेरै प्रशंसा गर्छु। अब मैले उहाँ जस्तै बन्ने सङ्कल्प गरिसकेको छु।
बरु मलाई मैले तपाईँको ऋण तिर्न नसकुला भन्ने डर लागिरहेको छ। तपाईँले मलाई सफलताको चाबी जो दिनुभएको छ, आजबाट मैले त्यही चाबी प्रयोग गर्नेछु। हजुरबुबाले जति नै सानोबाट सुरु गर्नेछु। यसले मेरो हैसियत बताउनेछ, जुन आभूषण र राम्रा कपडाहरूबाट थाहा पाउन सकिँदैन। यति भनेर हादानगुलाले आफ्नो कानमा लगाएको मुन्द्रा र हातको औँलामा लगाएको औँठी फुकाल्यो। त्यसपछि आफूले आफू चढेको घोडालाई यात्राको लिडरको पछि पछि लगायो। अब यो च्याप्टर यहीँ सकिएको छ र हामी यो बुकको लास्ट च्याप्टर अर्को भिडियोमा हेर्नेछौँ।